नमस्कार। कक्षा 11 अनिवार्य नेपाली विषयमा रहेका भवानी भिक्षुद्वारा रचना गरिएको त्यो फेरि फर्कला कथाको समरी। मधेसबाट आएको यात्री सानीबाट बास पाइन्छ भनेर माग्दा यहाँ कुन्नी आमाबाट सोध्नुपर्छ भनेर जान्छन् र आमा त्यसले भन्छन् कि हाँ, यहाँ बस पाइन्छ। र बाहिरबाट हेर्दा त्यो घर भट्टी पसल जस्तो लाग्छ, तर भित्र हेर्दा धेरै सफा हुन्छ। त्यसैले यात्री त्यहीँ बस्ने निदो गर्छ। यात्रीका भरिया बुढो भएका कारणले गर्दा त्यहाँ बस्ने उसको पर्छ, नत्र भने चितलाङतिर गएर उसको बस्ने मान हुन्छ। सानी चाहिँ त्यो यात्रीप्रति मोहित हुन्छ र त्यसप्रति प्रेम पर्छ र यात्रीको खानपिन राति सबै कुरा मिलाइदिन्छ सानीले। बिहान हुँदा यात्री घर आफ्नो फर्कन्छ र भन्छ कि म 15 दिनपछि आउँछु, 15 दिनपछि आउँछु भनेर जान्छ। सानी चाहिँ त्यो यात्रीलाई कुरिरहन्छ र कुर्दा कुर्दै धेरै उमेर भइसकेको हुन्छ र सानीको बिहे हुन्छ। सानी आफ्नो घर जान्छ र उसको आमाको मृत्यु केही दिनपछि हुन्छ र ऊ आफ्नो माइते घर आउँछ। माइते घर आउँदा एकजना यात्री आउँछ। त्यही यात्री भन्छ यहाँ बास पाइन्छ। सानीले भन्छ हो। र सानी यहाँ एकजना त बुढो आमा थियो। सानीले भन्छन् कि हो, तिमी त त्यो सानी हो नि, तिमी त एकदमै बुढो भइसकेछौ भनेर भन्दा सानीलाई धेरै दुःख हुन्छ। र यसरी चाहिँ पहिले उसलाई त्यो फेरि फर्कला भनेर कुर्दा कुर्दै थियो, त्यसप्रति प्रेम थियो, तर त्यो प्रेम त्यहीँ गएर नष्ट हुन्छ र सानी चाहिँ ऊप्रति प्रेमलाई हटाइदिन्छ। यसरी चाहिँ यस कथाको अन्त हुन्छ। धन्यवाद।